गर्छु। महान अनुग्रही पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकताली पिताको लागि शिरभन्दा माथि लगेर सम्मान गरौँ, भजनी गरौँ। आफ्नो पितालाई धन्यवाद, धन्यवाद र सम्मान गर्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको कार्यक्रम सञ्चालिका म्याममा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय एडिटरज्यूहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद अनि वाद्यवादन सर हजुर, क्यामेरामा रहनुहुने सर म्याम हजुर लगायत यहाँहरू सम्पूर्णमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा सम्पूर्ण परमेश्वरका पवित्र आत्मिक सन्तानहरू, परमात्माका पवित्र जनहरूमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा एकताली फेरि पनि वचनको लागि स्वागत गरौँ र आफ्नो पितालाई धन्यवाद गरौँ, बजनै गरी तालीले सम्मान गरौँ। हामीलाई यस्ता यस्ता ज्ञानहरू दिनुभयो पिता, यी ज्ञानको साथमा आज बाँच्न पायौँ। आजका गवाईहरू जति पनि गवाईहरू भए परमेश्वरको शक्ति, परमेश्वरको ज्ञानको साथमा यी गवाईहरू आज हामीले बताउन पायौँ, सुन्न पायौँ। परमेश्वर पिताले दिनुभयो, यसको लागि पनि धन्यवाद। मसीह येशूको नाउँमा भूत आत्माहरूको विरोध गर्न पायौँ अनि परमेश्वर पिताको चाहिँ प्रशंसा गर्न पायौँ हामीले, होइन? भूतको जति पनि गवाईहरू भयो सबै भूतको विरोध भयो, जति पनि भजनहरू भयो भूत आत्माको विरोध भयो, जति पनि प्रशंसा भयो परमेश्वरलाई धन्यवादको बलिदान भयो, परमेश्वरको चाहिँ प्रशंसा भयो। परमेश्वर पिताको हिजो त्यही भूतले हामीलाई तहस नहस पारेको थियो, आज ती भूतहरूको चाहिँ हामीले विरोध गर्न पाएका छौँ। भूत आत्मा भन्ने हामीलाई थाहा नै थिएन, चिनेकै थिएन, बुझेकै थिएन। भूत के हो, ईश्वर के हो, अन्धधुन्धमा थियौँ हामी हिजोको दिनमा चाहिँ। भूतले गरेको काम के हो, भूतले के के गर्छन् अनि ईश्वरले गर्ने काम के हो, ईश्वरले के के काम गर्नुहुन्छ, हामी कसको हौँ, हामी भूतको हौँ या ईश्वरको हौँ भन्ने कुरा हामीलाई हिजो थाहा थिएन। थाहा थियो त? थाहा थियो त? अन्धधुन्धमा थियौँ। त्यही भूत आत्मा, त्यही प्रेतहरूलाई ईश्वर भनेर मानेर बसेका थियौँ, उसकै सेवाखान गरेका थियौँ, उसकै सेवाखान गरेका थियौँ, हमेसै उसलाई आफ्नो हृदयमा राखेका थियौँ, हमेसै उसको चाहिँ सेवा गरेर उसलाई दिएर बसेका थियौँ। तर त्यसले हामीलाई कहिल्यै पनि माया गर्न जानेन, प्रेम गर्न जानेन, आशीर्वाद दिन जानेन, खुसी दिन जानेन, आनन्द दिन जानेन, किनभने उसका हामी थिएनौँ। उसलाई मायै लाग्दैन थियो, उसका हामी थिएनौँ। उसले हामीलाई दुःखै गरेको थिएन, हामीमाथि उसले केही कुरामा लगनी लागेकै थिएन। न उसको हातका सिप थियौँ, न उसका सोचका थियौँ, न उसका बुद्धिका थियौँ, कसैको उसको थिएनौँ हामी। उसले हामीलाई मायै गर्दैन थियो, सधैँ तडपाउने काम गर्थ्यो, सधैँ तडपाउने काम गर्थ्यो। तडपी हिँड्नु थियौँ नि त हिजो हामी, थिएनौँ त? सबै तडपेका थियौँ। एउटा एउटा कुराले हाम्रो आत्मा तडपिराखेको थियो, तडपिराखेको थियो। कहीँ गएर पनि शान्ति पाउन सकेका थिएनौँ। शान्तिका पितालाई उसले लुकाइदिएको थियो, आफू देखिएको थियो, म ईश्वर हो भनेर ऊ आफू देखिएको थियो। म ईश्वर हुँ, म नै हुँ तेरो ईश्वर, म नै हुँ तेरो सृष्टिकर्ता, यो सबै सृष्टि गरेको त मैले हो भनेर अगाडि देखिएको थियो। हाम्रो आत्मामा चाहिँ त्यो देखिएको थियो। अनि हामी भन्थ्यौँ यो नै ईश्वर हो, यो नै सर्वस्व हो, यसैले हामीलाई चाहिँ माया गर्छ, योभन्दा विकल्प केही छैन भन्थ्यौँ हामी। त्यसलाई दिँदा सब कुरा थाकियो, सकियो, सिद्धियो, रित्यो।
खाली हात, खाली आत्मा, खाली सोच भयौँ। हामी घर नघाटका भयौँ हिजोको दिनमा। तर आज हामीले जान्न पायौँ, बुझ्न पायौँ, सिक्न पायौँ। परमेश्वरको पवित्र आत्माबाट सत्यता सिकाउनु भयो, जनाउनु भयो, बुझाउनु भयो। परमात्मा आफैले सबैको आत्मामा बसेर उहाँले सिकाउनु भयो, बुझाउनु भयो, जनाउनु भयो, सबै ज्ञानहरू दिनुभयो, ज्ञानको साथमा बुझाउनु भयो। र आज हाम्रा यत्रा यत्रा गवाईहरू तयारी भए। 20-21 वर्षसम्म प्यारालाइसिस भएर बसेको अवस्थामा आज परमेश्वरको महिमामा जुड्दै जानुभयो। श्रीमती जुड्दा पनि श्रीमानलाई हिँड्न सक्ने योग्य बनाउनु भयो। जब श्रीमतीले सत्य जान्नुभयो, हामी त भूतलाई पो मानेर बसेका रहेछौँ, हामी त भूतको पो सेवा खान गरेर बसेका रहेछौँ, नै हामीले मानेको कुरा त भूत रहेछ। अब चाहिँ ईश्वर चाहिँ हाम्रो आत्मामा हुँदो रहेछ। अबदेखि म संसारको कुरामा होइन, अबदेखि म आफ्नै आत्मालाई मान्छु भनेर जब श्रीमतीले जान्नुभयो नि, श्रीमानको त्यो प्यारालाइसिस बनेर नसा समातेर हड्डी समातेर नसा हड्डीमा बाण हानेर अनि हड्डी नसै मारेर बस्ने भूतलाई चाहिँ जब श्रीमतीले यो भूत रहेछ, हाम्रो ईश्वर त अलग पो हुनुहुँदो रहेछ त, हामीलाई माया गर्ने ईश्वर, हामीलाई प्रेम गर्ने ईश्वर, हामीलाई आशीर्वाद दिने ईश्वर, हामीलाई बुद्धि ज्ञान दिने ईश्वर त अलग पो हुनुहुँदो रहेछ। उस ईश्वर त आत्मामा पो हुँदो रहेछ। बल्ल उहाँले वचनको साथमा बुझ्नुभयो। त्यसपछि त्यस भूतको विरोध गर्नुभयो। जब विरोध गर्नुभयो नि, श्रीमानको ती नसा हड्डीमा बाण हानेर प्यारालाइसिसको ट्र्याक लगाएर बसेको दुष्ट आत्मा 22 वर्षसम्म कुजो बनाएर राखेको दुष्ट आत्मालाई परमात्माले फालिदिनु भयो। अनि त्यसपछि आज दाउरा घाँस गर्ने, रुखका घाँसहरू झार्ने, दौडिने, परमेश्वरको महिमा गर्ने योग्य कसले बनाउनु भयो? कसले बनाउनु भयो? परमेश्वरले। परमेश्वर को हुनुहुन्छ त? को हुनुहुन्छ त परमेश्वर? हाम्रो आत्माको पिताजी हुनुहुन्छ। पिताजी हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ परै होइन। त्यही भूतात्माले संसारको व्यक्तिको आत्मामा बसेर चाहिँ यो चाहिँ एउटा धर्म हो, यो एउटा जात हो, यहाँ गएपछि मरेपछि छुँदैनन्, पानी दिँदैनन्, चल्दैन, अजात हो भनेर दुनियाँ विभिन्न त्यही भूतले आत्मामा हालेर परमेश्वरलाई लुकाउने काम गर्यो, परमेश्वरको शक्तिलाई लुकाउने काम गर्यो। सबै परमेश्वरको हातको मन्दिरहरू, परमेश्वरको हातका सिपहरूको आत्मामा उसले बिर्को लगाइदियो। त्यसले बिर्को लगाएपछि ओहो यो त भूत, ओहो मान्नै हुँदैन, बुझ्नै हुँदैन, पढ्नै हुँदैन, जानै हुँदैन, धन्यवाद गर्नै हुँदैन, येशूको नाम लिनै हुँदैन, परमेश्वर पिताको नाम लिनै हुँदैन भन्ने एउटा बहाना बनाएर मान्छेलाई त्यो विष घोलिदियो त्यही दुष्ट आत्माले। त्यही मध्ये पनि आज पिता परमेश्वरले तपाईँ हामीलाई गोलभेडा बजारमा हामीले गएर गोलभेडा राम्रा राम्रा कपडाहरू, राम्रा राम्रा ओरिजिनल भाँडाहरू चुनेको जस्तै गरी, चिनेर ल्याएको जस्तै गरी, छानेर ल्याएको जस्तै गरी पिता परमेश्वरले आज तपाईँ हामीलाई ती मध्येबाट पनि चुनेर ल्याउनु भएर उहाँसँग भएका सत्य वचन दिनुभएको छ। यो वचन सत्य हो, सत्यता छ वचनमा। यही वचन जब सत्यता वचन सुन्यौँ, आज मुटु चिरेर अपरेसन गर्नुपर्छ भनेको पनि परमेश्वरले तयारी गरेर त्यसको विरोध गरेर परमेश्वरको प्रशंसा गर्ने योग्य यही देशमा ल्याएर ईश्वरले कार्य गरिदिनु भयो परमेश्वर पिताले। अब हामीले यति मात्रै कि सत्य ईश्वरलाई चिनेका हौँ, कुनै जात कुनै धर्म कुनैलाई चिनेको होइनौँ र संसारमा भएको चिजलाई चिनेका होइनौँ। हामीले त आफ्नो आत्मालाई चिनेका हौँ, आफ्नो आत्मालाई बुझेका हौँ। जब आत्मालाई बुझ्यौँ नि, आत्मैलाई आफ्नो आत्मालाई नै बुझ्न दिएको थिएन हिजो त्यसले, त्यो आत्माले, त्यो भूत, त्यो प्रेतले। हामी को हौँ, हाम्रो आत्मा के हो, हामी कतिसम्म आयौँ, हामीले कस्तो काम गर्नुपर्छ, हामी को हौँ भन्ने कुरा हाम्रो अस्तित्व मेटाइदिएको थियो। त्यसले हामीलाई अन्धभक्त बनाइदिएको थियो। आँखा थियो, सोच थियो, विचार थियो, तर हामी बुझ्नै सक्दैन थियौँ। जे गरे पनि हामी अन्धधुन्धमा थियौँ, अन्धधुन्धमा थियौँ हामी।
अन्धधुन्धमा गर्दा कहिले माटोमा पर्थ्यो, कहिले ढुङ्गोमा पर्थ्यो, कहिले सिमेन्टमाथि पर्थ्यो भने कहिले कता कता पर्थ्यो। हाम्रा सबै भक्ति भावनाहरू सिद्धिएर गएको थिए, सिद्धिएको थियो। जति गरे पनि हाम्रा भक्ति भावनाहरू टुट्टिँदै गएको थियो। आफ्नो जात आफ्नो रीति अनुसार हाम्रा भक्ति भावना गरेका थियौँ। जति गऱ्यौँ त्यति जो जसले जसरी जुन जुन रीति अनुसार गऱ्यौँ ती टुङ्गिँदै गयो, टुङ्गिँदै गयो। पाउनु पर्ने खुसी कहिल्यै पनि पाएनौँ, कहिल्यै पनि पाएनौँ। पाउनु पर्ने शान्ति कहिल्यै पनि पाएनौँ। त्यसै कारण त आज परमात्मा जो हामीलाई वचनको साथमा बुझाउनुहुन्छ, धन्यवाद गर्छु पिता येशू मसीहको नाममा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अब एकदम आत्माबाट बुझ्नुहोस्, तपाईँ आजै आउनुभएको नयाँ हुनुहुन्छ भने पनि आत्माबाट बुझ्नुहोस् हामी कुनमा छौँ, केमा थियौँ, कस्तो दुःखमा थियौँ र यहाँ आएपछि कति सुख हुँदो रहेछ, यहाँ आएपछि पहिला के परिवर्तन गर्ने पर्ने रहेछ भन्ने कुरा वचनको साथमा, यहाँ आएपछि के को विरोध हुँदो रहेछ भन्ने कुरा परमात्माले वचनको साथमा ईश्वरले बुझाउनुहुन्छ, वचनकै साथमा बुझाउनुहुन्छ हामी सबैलाई वचनकै साथमा। र हिजो हामी कस्तोमा थियौँ र आज पनि संसारको व्यक्ति कस्तोमा हुनुहुन्छ र त्यो मध्ये पनि आज हामी कसरी यहाँ आइपुगेका छौँ, कुन तरिकाले आयौँ र कस्तो जीवन पाउँदछौँ भन्ने कुरा आज जति नयाँ आउनुभएको छ यहाँहरूले पनि बुझ्नुहुनेछ र पुरानो हुनेले पनि बुझ्नुहुनेछ अझ गहिरेर अझ। अनि त धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। एकदम आत्माले लिनुहुनेछ, बुझ्नुहुनेछ, पढ्नु परेन हजुरहरूले, धेरै वर्ष आएको पनि हुनु परेन, अध्ययन गर्नु परेन। तपाईँले जुन तरिकाले बुझ्न खोज्नुहुन्छ, आमा बुबा साना साना बच्चाहरू जो कोही जसरी बुझ्न खोज्नुहुन्छ त्यसै गरी परमेश्वरले बुझाउनुहुन्छ, सबलाई बुझाउनुहुन्छ बुझ्ने तरिकाले। संसारमा चाहिँ बुझेन भने यसले केही पनि बुझेन भो भनेर उहाँलाई पछि पारिदिनुहुन्छ। तर परमेश्वरले चाहिँ पढ्नु भएको नपढ्नु भएको वृद्ध आमा बुबा जो पनि हुनुहुन्छ सबलाई बुझ्ने सरल भाषाले बुझाइदिनुहुन्छ, सरल भाषाले सिकाइदिनुहुन्छ। अनि दुष्ट आत्मा यो हो, परमेश्वरको आत्मा यो हो, उहाँले हामीलाई सिकाउनुहुन्छ र सदैव सचेत राखेर बताउनुहुन्छ। अनि धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। भूत प्रेतहरूको मुख्य अगुवा भनेको शैतान हो। अब भूत प्रेतहरूको मुख्य अगुवा भनेको शैतान हो, मुख्य अगुवा उसले लिड गर्छ सबै भूतहरूलाई। भूतहरूका पनि धेरै आत्माहरू छन्। कुनै क्यान्सर लाग्ने आत्मा छ, कुनै किडनी फेल हुने आत्मा छ, कुनै डिप्रेसन बनेर बस्ने आत्मा छ, कुनै पाठीघरका बच्चाहरू जो भन्नुहुन्छ नि मेरो पेटमा जब बच्चा आउँछ 6 महिना 3 महिनामा तुइएर जान्छ होइन, नोक्सान भएर जान्छ भन्नुहुन्छ नि, ती आत्माहरू छन्। कुनै कोख बाँझो राख्ने आत्मा छ। यी आत्माहरूलाई हामीले बुझ्न पर्छ। यो लुसिफरको वचन हो, यो शैतानले यसरी काम गर्छ र हामी यी कुरामा सचेत रहनुपर्छ। महिमामा आएर यही आत्माहरूले हिजो हामीलाई दुःख दिएको थियो, कष्ट दिएको थियो। यी आत्माहरू पनि विभिन्न छन्। कोही झुन्डेर मार्ने आत्मा छन्, कोही एक्सिडेन्ट पारेर मार्ने आत्मा छन्। बच्चाहरूलाई एकदम शान्त राख्नुहोस् है, सबैले चारतिर एकदम आत्माले लिनुहोस्। तपाईँले बुझ्नुभयो भने भोलि तपाईँले सुसमाचार सुनाउँदा अरूलाई बुझाउन सक्नुहुन्छ। र तपाईँ कहाँबाट गरिबी हुनुभएको छ यो कुरा पनि बुझ्नुहुन्छ, र तपाईँ कहाँबाट रोगी हुनुभएको छ यो कुरा नि बुझ्नुहुन्छ, र तपाईँका परिवार कहाँबाट कसरी बिग्रेका छन् यो कुरा पनि बुझ्नुहुन्छ, र तपाईँ कहाँबाट तपाईँका कार्यहरू नबनेर तपाईँ ऋणमा हुनुभएको छ यो पनि तपाईँले वचनको साथमा बुझ्नुहुन्छ। जब बुझ्नुहुन्छ नि तब बुझिसकेपछि तपाईँलाई यस्तो धिक्कार्न मन लाग्छ हिजोको दिनलाई, जो हिजो हामीले गरिराखेका दिनलाई यस्तो धिक्कार्न मन लाग्छ र अहिले भइराखेका परमेश्वरको महिमा यस्तो प्रशंसाको साथ गर्न मन लाग्छ। यो शैतानको विरोध परमेश्वरको महिमा हो। यस्ता शक्तिशाली कुरालाई शैतानले भन्छ विश्वास नगर्नुहोस्, वचनबाट तर्कियोस्, वचन नबुझोस्, सुसमाचार नसुनाओस्, महिमा नगरोस्, अगाडि नबढोस्, ग्रहण चङ्गाइ नगरिदियोस्, धर्मको हो भनेर हेरिदियोस्।
अनि मुम्बईमा म जाँदैछु भन्न पनि गर्वको साथ यो नजाओस् भन्छ त्यसले, त्यो आत्माले चाहिँ। यो वचन यहाँ मात्रै होइन, जति यो युट्युब च्यानलबाट जान्छ नि, जतिले सुन्नुहुन्छ त्यतिले कुरा बुझेर उद्धार पाउनुहुन्छ, हरेकले उद्धार पाउनुहुन्छ। यहाँ संसारिकै भए पनि आएर ग्रहण सँगै नगरेकोहरूले झट्ट सुन्दा पनि उद्धार पाउनुहुन्छ यो वचनले। यो यस्तो वचन हो, सामान्य होइन। परमेश्वरको महिमा सामान्य रूपले होइन, यस्तो गकिलो, यस्तो गहन तरिकाले दिनुभएको छ। यो न्यायसङ्गतको कुरा, यो सामान्य ठट्टा ख्याल ख्यालको महिमा नै, यो त यस्तो अद्भुत महिमा, आशीर्वादका महिमा, ईश्वरीय महिमा, शक्तिशाली महिमा। यो ईश्वरीय काम, यो ईश्वरीय कुरा, ईश्वरीय राज्य सबैलाई दिनुभएको छ, सबैको अधिकार छ यसमा। बच्चालाई एकदम सम्हाल्नु चाहिँ यतापट्टि हुने बाबुहरूले पनि हिन्डुल बिल्कुल बन्द गर्न लगाउनुहोस्। त्यसै कारण त धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। भूत प्रेतहरूको मुख्य अगुवा शैतान हो, जो शैतान लुसिफर, मुख्य अगुवा चाहिँ शैतान हो, जो शैतान चाहिँ लुसिफर हो। पहिला सुरुमा गलत चाहिँ लुसिफरले गर्यो। त्यही लुसिफरलाई चाहिँ तपाईँ हामीले हिजोको दिनमा ईश्वर भनेर राखेका थियौँ, ईश्वर भनेर मानेका थियौँ, सृष्टिको कर्तै हो भनेका थियौँ, सृष्टि नै यसले गरेको हो भनेका थियौँ, सर्वस्व यो हो भनेका थियौँ, उसकै लागि परेका थियौँ, उसकै पछि परेका थियौँ, उसकै शब्दहरू मानेका थियौँ। तैपनि हामीले कहिल्यै उद्धार पाएनौँ। किन भन्दा अब बताउनु भएको छ, अनि शैतान हो। हेर्नुहोस्, भूत प्रेत शब्द अब बताउनु भएको छ। भूत प्रेतको शब्द अर्थ सूची भनेको यस्तो हो, यसले कुन कुन काम गर्छ, हामीलाई कस्तो पापमा लाने काम गर्छ, कस्तो कैदमा हाल्छ, कस्तो दुःख दिन्छ, कस्तो कष्ट दिन्छ भने शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। अब शैतान मानिसहरूको र परमेश्वरको मुख्य शत्रु हो। आज यसको विरोध हुन्छ, यहाँ धर्मको विरोध हुँदैन, जातको विरोध हुँदैन, यहाँ नपढेको र गरिब यो कुराहरू हुँदैन, यहाँ मात्र हुन्छ यसको विरोध परमेश्वरको प्रशंसा। अनि त बताउनु भएको छ शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। अब हाम्रो शत्रु मान्छे होइन, हाम्रो शत्रु कोही पनि होइन, हाम्रो शत्रु भनेको शैतान हो। मुख्य शैतान हाम्रो शत्रु हो, जो क्यान्सर, किडनी फेल, गरिबीपन, रोग, कष्ट, अशान्ति, निरसन्तान, विभिन्न गरिबीपन, कुलतमा, यी कुराहरू, रिसमा, घमण्डमा, अहमतामा बनेर बस्ने शैतान यो हाम्रो मेन शत्रु हो। सर्लक्क बुझाउनुहुन्छ, मोबाइलहरू साइलेन्टमा राख्नुहोला यहाँहरूले। परमेश्वरको वचन पनि यसैले तर्काउँछ, वचन पनि यसैले बुझ्न दिँदैन। मोबाइल एकदम साइलेन्टमा राख्नुहोला, ध्यानसहित सुन्नुहोस्। हामीलाई बाँच्न र धनी जीवन र खुसी जीवन र महिमाका जीवन जिउन सजिलो हुन्छ, सरल हुन्छ। अनि बताउनु भएको छ कि मानिसहरूको मुख्य शत्रु हो, त्यसको मुख्य पाप घमण्ड हो। अब बुझ्नुहोस्, त्यसको मुख्य पाप भनेको घमण्ड हो। जब मानिसमा घमण्ड आउँछ नि, अहमता आउँछ नि, यो मेन के हो त? पाप हो। जब घमण्ड आउँछ त्यो मुख्य शैतानको पाप हो। यसले हामीलाई दबाउँछ, यसले हामीलाई कमजोर बनाउँछ। हेर्दा सामान्य हुन्छ, तर यसले हामीलाई कमजोर बनाउँछ यो कुराले। यसकै लागि त परमेश्वरले हामीलाई सदैव सचेत र जागा र बच्चा परमेश्वर पिताले हामीलाई भन्नुभएको छ। र वचन नै उल्टो तरिकाले बुझ्न लगाउँछ, यसले अर्थहीन बनाइदिन्छ, यसले उसले बुझाइलाई नै गडबड बनाइदिन्छ उसले, शैतानले, किनकि उसको युद्ध हो। अनि बताउनु भएको छ त्यसको मुख्य पाप भनेको घमण्ड हो, या मैले गरेको, या मेरो, या म छु।
या मेरो हात राखेर निको भयो, या मेरो मुखको वचनले ठिक भयो, या मैले गरेर यो भयो, या मेरो, जब यो घमण्ड आउँछ नि, यो पुरा पाप हो। परमात्मा हामीलाई भन्नुहुन्छ घमण्ड थियो त्यो शैतानको घमण्ड मुख्य पाप, यसबाट उसले चाहिँ हामीलाई पापमा गाँच्दछ। यो कुराबाट चाहिँ हामीलाई पापमा उसले चुर्लुम्मै पार्दछ। शैतानले आफैलाई परमेश्वरसँग समान बनाउन खोज्यो, कोसिस गरेको थियो। शैतानले, सुन्न ध्यान दिनुहोस्, मोबाइलमा रेकर्ड गर्नुहोस्, घरमा गएर यी वचनहरू ध्यानसहित अन्य भाषाको साथमा सुन्नुहोस्। तपाईँ आफैले बुझ्नुहुन्छ, कसैले बुझाउनु पर्दैन, परमेश्वरले नै तपाईँको आत्मामा बुझाउनुहुन्छ। यही आत्माले थियो प्यारालाइसिस बनाएको, यही आत्माले थियो रोग बनाएको, यही आत्माले थियो रिस बनेर बसेको, यही आत्माले थियो राम्रोलाई पनि नराम्रो हेर्ने दृष्टि बनाएको, राम्रोलाई पनि नराम्रो सुन्ने दृष्टि दिएको यही आत्माले थियो। यही भूतका आत्माहरू थिए। अनि त बताउनु भएको छ, एकदम बुझ्नु, परमेश्वरले डबल वचन दिइरहनु भएको छ। जब बुझ्छौँ नि तब छङ्ग हुन्छौँ, ओहो यो पो रहेछ, अब म यस्तो हुनुपर्ने रहेछ, अब म यसरी गएँ भने मैले उद्धार पाउने रहेछु भन्ने कुरा सबै परमेश्वरको आत्माले नै यी वचनले बुझाउनुहुन्छ। अनि त बताउनु भएको छ, शैतानले आफैलाई परमेश्वरसँग समानता बनाउन कोसिस गरेको थियो त्यही समयमा। शैतानले त्यही समयमा परमेश्वर जस्तै हो भन्न कोसिस गरेको थियो त्यो समयमा। भनेपछि जबकि परमेश्वरले तीनटा स्वर्गदूत बनाउनु भयो, तीनटा स्वर्गदूत बनाएपछि एउटा साथमा राख्नुभयो, दुईटा साथमा राख्नुभयो आफ्नो सुरक्षाको लागि, एउटालाई संसारमा पठाउनु भयो। रूप पनि सुन्दर त यति मात्रै नै पखेटासम्म हालेर पठाउनु भयो। किन हालेर पठाउनु भयो भन्दा संसारको सबै मनुष्यहरूलाई उसले चाहिँ मलाई देखाउँछ र सबै कामहरू मद्वारा मात्रै गर्छ, मेरो अधीनको द्वारा गर्छ, सबै मलाई देखाउँछ, मेरो शक्तिमा यो पनि रहन्छ र मेरो द्वारा सबै संसारमा भएको मान्छेलाई पनि मलाई देखाउँछ र घटी कमी के के छ सबै मसँग चाहिँ सुसमाचार लिएर आउँछ भनेर परमेश्वरले विश्वास गरेर एउटा लुसिफरलाई चाहिँ यस संसारमा पठाउनु भयो। दुईटा मिखेल र जिब्राइल चाहिँ आफ्नो साथमा राख्नुभयो, लुसिफरलाई चाहिँ संसारमा पठाउनु भयो, काम दिएर पठाउनु भयो, जिम्मेवारी दिएर पठाउनु भयो परमेश्वर पिताले। तर त्यो जिम्मेवारीलाई उसले उल्टो तरिकाले काम गर्दै गयो। सुरु सुरुमा आफूले गर्यो, सबै परमेश्वरले जसरी भनेको त्यसै गरी गर्यो सुरुमा, अनि अन्तिममा चाहिँ उसले के गर्यो त, सबैले त परमेश्वरलाई माने, उसलाई त मानेनन्, उसलाई हेरेनन्, उसले देखाएको बाटो मात्रै हिँडे। उसलाई कसैले नमानेपछि उसमा एक प्रकारको घमण्ड आएर उसले के गर्यो त, अब सबैले मानेर परमेश्वरलाई नै मान्दा रहेछन् भने मलाई कसैले पनि गनेन, अब म आफ्नो बाटो गर्छु भनेर उसले आफ्नो बाटो गर्न सुरुवात गर्यो लुसिफरले। त परमेश्वरले के गर्नुभयो, उसलाई उसको कामहरू देखेर यसले गडबड गरेको छ भनेर बोलाएर तीनपल्टसम्म सम्झाउनु भयो। धेरै लामो छ यो शिक्षा, तर म छोटकरीमा गर्नेछु, यहाँहरूले छोटकरीमा पनि बुझ्नुहुनेछ। त परमेश्वरले तीनपल्ट बोलाएर सम्झाउँदा ऊ मानेन, नमानेपछि आमा निदैरहनु भएको छ। यो वचनमा एकदम ध्यान दिन लगाउनु। निद पनि त्यही शैतानको लडाइँ हो। वचन नसुनोस् भन्छ, वचन नसुनोस् नबुझोस् भन्छ। यो समयमा निद आउने समय नै होइन, हो त? होइन नि। रातभरि सुतेर आएको, अहिले त बिहानकै समय फ्रेस हुने समय हो। अनि त्यसपछि ऊ नमानेपछि उसलाई परमेश्वरले के गर्नुभयो त, त भनेको मान्दैनस् भने त नर्कको रहेछस्, त नर्कमै जा भनेर पिताले बिजुली खसाल्दा झैँ त्यसलाई खसालिदिनु भएको थियो। त्यो समयमा खसाल्ने बेलामा उसले भनेको थियो, ईश्वर जति पनि म यति स्वर्गको राज्यको होइन भने, संसारकै भएँ भने ठिक छ, केही फरक परेन, म तपाईँका सबै मानिसहरूलाई उल्टो उल्टो शिक्षा दिन्छु, उल्टो ज्ञान दिन्छु, उल्टो शिक्षा दिन्छु, अनि सबैलाई उल्टो बाटो हिँडाउँछु, भनेर उसले चाहिँ त्यतिखेर परमेश्वरसँग च्यालेन्ज गरेर आएको थियो। च्यालेन्ज गरेर आएपछि ईश्वरले त्यसलाई त्यसको च्यालेन्जको बदला यो दिनुभएको थियो, ठिक छ लुसिफर, तेरो जति तँसँग हुनेछन्, मेरो जति अन्तिममा मेरो शब्दको द्वारा मसँगै आउनेछन् भनेर त्यतिखेर त्यसलाई बिजुली खस्दा झैँ खसालिदिनु भएको थियो। यो सृष्टि गरिसकेपछिका कुराहरू, यी वचनहरू सृष्टि भइसकेपछि, तर मानिसभन्दा पहिला चाहिँ स्वर्गदूत सृष्टि भएको थियो। यो नि अहिले वचन खुल्छ, यहाँहरूले बुझ्नुहुनेछ। अनि त त्यसलाई त्यसरी परमेश्वरले खसालिदिनु भइसकेपछि ऊ संसारमा आएर उसले चाहिँ एउटा समिति गठन गरेको थियो। जो समिति गठन गर्यो यसरी कि मलाई स्थापना नगरी या मलाई नमानिकन कसैको काम पनि सिद्ध हुँदैन भन्ने एउटा चाहिँ खाका कोरेर अगाडि बढेको थियो। त्यो मलाई नमानेसम्म कोही पनि कसैको काम पनि सिद्ध हुँदैन, पहिले जेलले जे गर्दा पनि यसले मलाई मान्न पर्छ भनेर त्यस्तो उसले खाका कोरेर आफ्ना समितिहरू, जसरी हामीले केही कार्य संस्थाहरू केही गर्न एउटा समिति गठन गर्छौँ, त्यस्तै उसले पनि एउटा समिति गठन, 3 जनाको पहिले समिति गठन गरेको थियो। अनि गठन गरेर उसले के गरेको थियो, अरू अरूलाई पनि सदस्यहरू बनाएर ऊ यसरी मजबुत भएर अगाडि गएको थियो र आफ्नो राज्य उसले यसरी गर्दै गयो र सबैलाई उल्टो उल्टो शिक्षा दिएर आत्माको बिर्को बन्दा गरेर सबै त्यसका ती भूत प्रेतहरूलाई एकवटा काम दिएको थियो। त्यसले काम दिएको थियो, कोहीलाई मन बिगार्न, कोहीलाई बुद्धि बिगार्न, कोहीलाई सोच बिगार्न, कोहीका आर्थिक बिगार्न, कोहीका जीवन बिगार्न, कोहीका परिवार बिगार्न, कोहीका धन बिगार्न, कोहीका पशुपन्छी बिगार्न, कोहीका कामहरू नबन्न, एकवटा काम उसले दिएर पठायो सबैलाई। मेन अगुवा शैतानले, मेन अगुवा जो श्राप परेको छ त्यसलाई, कुन श्राप त नर्कको हो, नर्कमै हुनेछस् भन्ने श्राप त्यसलाई ईश्वरको परेको थियो। त्यसपछि बल्ल परमेश्वरले आदम र हव्वालाई बनाउनु भएको थियो। त्यसले गलत गरेपछि परमेश्वरले माटोको द्वारा आफ्नै प्रतिस्वरूपमा बनाउनु भयो। परमेश्वरले माटोको द्वारा आदम, जो आदमलाई माटोको द्वारा आफ्नै प्रतिस्वरूपमा बनाउनु भयो। जब बनाउनु भयो, आदमलाई बनाउनु भयो, तर उसको यो आँखा देखिएको थिएन। आँखा नखोलिकन आत्माको आँखाले सधैँ ईश्वरमा हुन्थ्यो। त परमेश्वरलाई यस्तो चाहत आयो त्यो टाइममा, परमेश्वरले यस मानिसलाई सुहाउँदो मैले को बनाउनु छ? परमेश्वरले सबै हेर्नुभयो, यो मानिसलाई सुहाउँदो को छ? सबै बनाउनु भयो, कोही पनि मिलेन। त्यो आदमलाई सुहाउने लेडिज कोही पनि मिलेन। साथी नमिलेपछि परमेश्वरले के गर्नुभयो त भन्दा त्यस आदमलाई मस्त निदमा पार्नुभयो। अनि मस्त निदमा पारेपछि त्यही आदमको दाहिनेपट्टिको करङ निकालेर अनि एउटा स्त्री सृष्टि गर्नुभयो, स्त्री बनाउनु भयो। जो लेडिजलाई यसरी बनाउनु भयो परमेश्वरले, त्यस आदमको करङबाट निकालेको स्त्रीको नाम आफूले बनाउनु भयो र आफ्नै सास आदमलाई हालिदिनु भएको थियो र आदम जीवित प्राणी भयो। तर आदमको आत्माको आँखा मात्रै खुलेको थियो, यो लोभ र पापको आँखा खुलेको त्यतिखेर थिएन। त्यसकारण आदमलाई मस्त निन्द्रामा पारेर दाहिनेपट्टिको एउटा करङ निकालेर त्यो करङको एउटा स्त्री उसलाई सुहाउँदो स्त्री बनाउनु भयो। हेर्दा अत्यन्तै असल भयो र सास हालिदिनु भयो र उसलाई नाम राख्न उसकै श्रीमानलाई दिनुभयो। आदमलाई नै यसको पनि तैँले नाम राख्नुभयो। उसले नाम राख्यो, यसको नाम हव्वा हो, यसको नाम हव्वा हो भनेर परमेश्वरले उसको श्रीमान श्रीमतीलाई एउटा बगैँचा, आदमको बगैँचा खडा गरेर त्यस बगैँचामा राख्नुभयो र यो आज्ञा दिनुभयो, आदम तैँले यो आदमका बगैँचाहरू हेरचाह गर, गोडमेल सबै गर, सबै फल खा, तर एउटा फल चाहिँ तैँले नखा भनेर आवाज दिनुभएको थियो। ऊ मानि पनि राखेको थियो। अन्तिममा जो यही लुसिफर, जो अहिले भूत प्रेतहरूका मुख्य अगुवा शैतान, यसको नाम लुसिफर हो। म्याम निदाइरहनु भएको छ है बिचमा, ननिदाउनुहोस् म्याडम। समस्यालाई हटाउन तपाईँ आउनु भएको छ, तपाईँको समस्यालाई हटाउने वचन अहिले पिताले दिनुभएको छ। तपाईँले चाहत गर्नु भएन भने जति आए नि काम छैन म्याडम, तपाईँको पनि त चाहत चाहिन्छ।
ईश्वरले दिनु त हुन्छ, तर तपाईँको एक चाहत छैन भने कसरी ईश्वरले बढाउन सक्नुहुन्छ? तपाईँ निदमा नपर्नुहोस्, त्यसलाई पेल्नुहोस्। तपाईँ आफैले हो पेल्ने भनेको, तपाईँ आफैले हो पेल्ने, किनकि हामीलाई त उद्धार र शान्ति चाहिएको छ। हामी खुसी दिन आएका हौँ यहाँ, हामी हिजोको जस्तै दलदलमा पर्न आएका होइनौँ। ईश्वर पाएर पनि दलदलमा र अशान्तिमा पर्न आएका होइनौँ। हामी त ईश्वरको महिमा र प्रशंसा गर्न आएर ईश्वरबाट उद्धार र शान्ति, धनी जीवन, खुसीको जीवन जिउन आएका हौँ। त्यसकारण परमेश्वर भन्नुहुन्छ, बच्चा अब निदमा नपर, बुझ। जब तैँले बुझ्छस् नि तेरो सबै कामहरू नष्ट, शैतानका कार्य हुन्छ, परमेश्वर भन्नुहुन्छ होइन। अनि त्यसपछि यही शैतान भूत प्रेतका अगुवा शैतान साँपको रूपमा गयो, साँप बनेर गयो, त्यो रूप बनाएर साँप बनेर गयो। गइसकेपछि पहिला उसले छल्न त कसलाई सक्छ? स्त्रीलाई सक्छ। पहिले छल्न स्त्रीलाई सक्छु भनेर ऊ गयो। ऊ गएर पहिले स्त्रीलाई भन्यो, राम्रो मिठो भाषले बोल्यो, मिठास तरिकाले बोलेर भन्यो, यो रुखको फल किन नखाएको तिमीहरूले? यो सबै चाहिँ खान्छौ, यो एउटा किन नखाएको? खाऊ। तर स्त्रीले श्रीमानको कुरा मानेनन्, स्त्रीले शैतानको कुरा झट्टै मानिन् र सर्पलाई उसले दिन्, शैतानलाई उसले जवाब दिन्, परमेश्वर पिताले भन्नुभएको छ, यो फल खाइस् भने तेरो आँखा खोल्नेछस् र परमेश्वर जस्तै हुनेछस्, यो आँखा खोल्ने छ, त यो फल नखा भन्नुभएको छ। हामीलाई खान पुर्ने बगैँचामा अरू नै फल छ, हामीले खाइराखेका छौँ, यो चाहिँ ईश्वरले नखा भनेर जस्तो छ त्यस्तै सुधा कुरा बताइदिन्। जब बताएपछि उसले त्यसको फाइदा लियो, उसले त्यसको फाइदा लियो। शैतानले त्यो सोझोपनको सुधापनको फाइदा लिएर उसले भन्यो, कहाँ हुन्छ त्यस्तो, परमेश्वर जस्तै आँखा देखेर त्यस्तै त बाठो हुन्छस् भनेर नखा भनेको हो तँलाई ईश्वरले, खा त खा, खानुपर्छ। उसले उराल्यो, उसले उचाल्यो। जब उसले उचाल्यो नि, जब उसले उचालेपछि उनी पनि उचालिन्, उचालेपछि सर्लक्क फल टिपिन्, ल्याइन्, श्रीमानलाई पनि दिन्, आफू पनि खाइन्। जब त्यो फल खाइन् नि तब पापका आँखा खुले। यी आँखाहरू त्यसरी खुलेका हुन्। जब यी पापका आँखा खुले नि, नाङ्गै पो रहेछु भन्ने उसलाई लाजका आँखाहरू खुले, पापका आँखाहरू खुले। शैतानले यसरी पापमा पारे हामीलाई, यो तरिकाले यो समयदेखि पापमा पारेको शैतानले। त्यसपछि उसले यसरी हामीलाई पापमा पार्यो। अनि ती आँखा खुलेपछि ओहो, हेर्दा त श्रीमान श्रीमती नै नाङ्गै पो रहेछौँ, हामी त नाङ्गै पो रहेछौँ भनेर उसले सर्लक्क त्यही बगैँचामा गएर एउटा सिउडीको उन्यौको पात टिपेर ल्याएर त्यसको वस्त्र गाँसेर श्रीमान श्रीमतीले नै लगाएपछि अब गलत त त्यहाँ भइसक्यो। उनीहरू डराए, डराएर जङ्गलको मतलब रुखको पछाडिपट्टि लुक्न बाध्य भए। शैतानले त्यसरी बनायो, शब्दको द्वारा बनायो। र बेलुका साँझ पोख ईश्वर आउनुभयो विश्वासको साथ, मेरो पवित्र सन्तानलाई मेरै हातमा दिएको छु, यसले गडबड गर्दैन, यो सही छ भनेर परमेश्वरले के गर्नुभयो, आउनुभयो। आदम त कहाँ छस् भनेर आवाज दिँदै बगैँचामा आउनुभयो। ईश्वर आफ्नो सन्तानलाई मिठा साथ प्रेमको साथ बोलाउँदै आउनुभयो। आवाज सुनेर ऊ पहिल्यै लुकिसकेको थियो। उसले भन्यो, ईश्वर मलाई लाज भएर म त पछि लुकिसकेको छु भन्यो। ईश्वरले सोध्नुभयो, तँलाई यो कुरा कसरी थाहा भयो? तँलाई यो कुरा कसरी थाहा भयो भन्दा आदमले यस्तो जवाब दियो ईश्वरलाई, पिता ईश्वर, तपाईँले बनाएको स्त्रीले नखानु भनेको फल टिपिन्, अनि त्यो फल खानु भनिन् उनले र मैले खाँदा आँखा खुल्यो, पापका आँखा खुल्यो। ती पापका आँखाहरू खुलिसकेपछि ईश्वर आँखा खुलेपछि हामी नाङ्गै रहेछौँ, लाज भयो, अनि हजुरदेखि लुकेँ भनेपछि परमेश्वरले त्यहाँ श्राप दिनुभयो। यो उत्पत्तिको 1 छ, फेरि कुनै दिन ईश्वरले अगुवाई गर्नुभयो भने भनौँ। लुसिफरका वचन यसरी पापमा पार्यो तपाईँ हामीलाई, यसरी गरिबमा पार्यो, यसरी दलदलमा पार्यो, यसरी कष्टमा पार्यो, यसरी श्रीमान श्रीमतीको छुटम गरायो, यसरी श्रीमानसँग मृत्युको दण्ड दियो, यसरी श्रीमतीलाई मृत्युको दण्ड दियो, यसरी गरिब बनायो, यसरी नै हामीलाई विभिन्न रोग र शोक र भोकमा हाल्यो, यसरी ऋणमा पार्यो, यसरी पापमा बनायो र यो पापबाट कहिल्यै पनि निस्किन नसक्ने बन्धनभित्र हामीलाई पारेको थियो त्यसले। त्यसकारण त्यसले त्यो गरेपछि विभिन्न चिजलाई, साँपलाई पनि श्राप दिनुभयो, छोरा मान्छेलाई पनि, आदमलाई पनि श्राप दिनुभयो, स्त्रीलाई पनि श्राप दिनुभयो, उनीहरूलाई पनि श्राप दिनुभयो र सबैलाई ईश्वरले श्राप दिनुभयो र बगैँचाबाट निकालिदिनु भयो। त फल्दै फुल्दै आफ्नै दुःख गरेर खाँदै जा भनेर ईश्वरले के गर्नुभयो, बगैँचाबाट निकालिदिनु भयो र ती बगैँचामा चाहिँ परमेश्वरका वचनको तरबार राख्नुभयो। त्यो बगैँचामा चाहिँ झुट भयो भनेर परमेश्वरले, धोका भयो भनेर परमेश्वरले आफ्ना बगैँचामा आफ्ना तरबार राख्नुभयो र आदमलाई पठाउनु भयो। त्यसकै पाप हो आज तपाईँ हामीले श्रीमानमाथि आशा गर्नु, अनि त्यसकै पाप हो श्रीमानहरूले आज पसिनाको साथमा कमाउनु, अनि त्यसकै साथ हो आज तपाईँ स्त्रीहरूले आफू मरेर बच्चा जन्माउनु, त्यही पाप, त्यही श्राप हो। आज हामीले नाङ्गै हिँड्दा पनि लाज हुँदैन थियो, जसरी अहिले हामीले हात र यो मुख देखाएका छौँ त्यस्तै हुन्थ्यो। हामीले केही दुःख पर्ने थिएन, हामीलाई केही कष्ट, यो चोरी चकैती, यी दुनियाँ पापहरू बढ्ने थिएनन्। यो सबै शैतानको कारण भएको हो, यसैले पारेको। आज हामीले यस्तो दुःख गर्नुपर्ने थिएन, कष्ट गर्नुपर्ने थिएन, आफू मरेर बच्चा जन्माउनु पर्ने थिएन, श्रीमानहरूले विदेशमा गएर कमाएर ल्याउनु पर्ने थिएन, श्रीमानको अधीनमा रहनु पर्ने थिएन। सबै परमेश्वरले गर्नुहुन्थ्यो, सबै परमेश्वरले खुवाउनुहुन्थ्यो, सबै परमेश्वरको द्वारा हुन्थ्यो। त्यो टाइममा यही लुसिफरले, यही भूत प्रेतका अगुवा शैतानले छलेको कारण यो दिन भोगेका थियौँ। बुझ्नुहोस्, यो पाप यसरी बढ्यो। आज जति पनि रोग कष्ट र आज जति पनि हामीले संसारमा हत्या हिंसा, खालि न्युज खोल्नु हुँदैन, मान्छे मरेको मात्रै आउँछ नि, काहीँ मारेको छ, काहीँ मरेको छ, काहीँ के भएको छ, काहीँ प्रेममा मरेको छ, काहीँ चोरेर, काहीँ एक्सिडेन्ट, काहीँ के, काहीँ गोली लागेर, काहीँ हरेक मरेको छन्। यो सबै यही शैतानको काम संसारको मानिसलाई थाहा नै छैन, बुझेकै छैनन्। धर्मको ट्याग भनेर बस्नु भएको छ, जातको ट्याग भनेर बस्नु भएको छ। त्यही दुष्ट आत्माले धर्म र जात भनेर विवाद गरिदिएको छ। त्यही दुष्ट आत्माले यहाँ गएपछि पानी पनि खाँदैनन् भनेर त्यो भनेको छ। परमेश्वरको नाम र येशू मसीहको नाम लिन डर लाग्ने त्यही शैतानले बनाएको छ। कारण यो हो, तपाईँले भन्नुहुन्छ नि म आएको, मलाई विरोध गर्नुहुन्छ, मेरो परिवारले मलाई यस्तो भन्नुहुन्छ त्यस्तो भन्नुहुन्छ भन्नुहुन्छ नि, उहाँहरू आफैले भनेको होइन, यही भूत प्रेतको अगुवा शैतानले भन्न लगाएर भनेको हो। त्यही भएर त्यो कुरालाई ध्यान नदिइकन तपाईँले आफ्नो पितासँग मागिरहनु, जति माग्नुहुन्छ त्यति धेरै परमेश्वरले उहाँहरूलाई पनि आउने योग्यको बनाउनु। अनि त बताउनु भएको छ, समय चाहिँ अलिकति मैले लिन्छु, 2 नै बजिसकेको छ। किन भन्दा यी वचनहरू हामीले बुझ्न पनि पर्छ। जब बुझ्छौँ नि तब हामीलाई विरोध, शैतानको विरोध गर्न सजिलो हुन्छ, हामीलाई हतियारहरू परमेश्वरका यी वचनहरू चलाउन सजिलो हुन्छ, अन्य भाषाहरू गर्न सजिलो हुन्छ र अरू कुराहरूमा हामी बढ्न सक्छौँ र अरू संसारिकमा पीडितहरूलाई पनि हामीले बुझाएर सम्झाएर यस्तो पो हो त भनेर परमेश्वरको राज्यसम्म ल्याउन सक्छौँ। यति मात्रै नै, यस्तो पो रहेछ शैतानको योजना विफल बनाउन मैले राज्य खोलेर वचन गरेर सबैलाई उद्धार गरेर सत्यताको बाटो देखाउन पर्ने रहेछ भन्ने विश्वास पनि अरू जाग्दछ परमेश्वरको आत्माबाट। उसले भन्छ नगरोस्, नबोलोस्, अगाडि नजाओस्, सत्य कुरा नभनोस्, नबुझोस्, र उसले भन्छ अगाडि तन्केर नबढोस् भन्छ। त्यसले चाहिँ त्यो आत्माले, उसको पनि राज्य छ। एकजना जनले उद्धार पाउनु भनेको हजार त्यसको राज्य घट्नु हो। एकजनाले सत्य बुझ्नु भनेको करोडौँ त्यसको भएका ती झुट कुराहरू नष्ट हुनु हो। त्यही भएर सुसमाचार सुनाउन नडराउनुहोस्, त्यही भएर सत्य समाचार वचन सुनाउन नडराउनुहोस्, गवाईहरू सुनाउन नडराउनुहोस्। राज्य खोल्न, राज्यमा वचन बोल्न, गवाई बताउन मलाई डर लाग्यो भन्नुहुन्छ नि, त्यो डर शैतानको आत्मा हो। तपाईँ डराउने होइन, तपाईँ त हिम्मतको साथ तपाईँसँग भएको सत्य गवाई बताउन किन डराउनु पर्यो? सत्य घोषणा गर्न डराउनु पर्छ त? त्यो डरको आत्मा शैतान हो। आजबाट हट भन्नुहोस्। तपाईँलाई हिम्मत र आँटका कुराहरू आइसकेको छ, संरक्षण गरेर राख्नुहोस्। उसले त्यो भन्छ नबोलोस्, नगरोस्, उत्साहित नहोस्, उत्साहित नपारोस्, आफू पनि निरुत्साहित होस्, अरूलाई पनि निरुत्साहित बनाओस् उसले भन्छ, किनकि उसको पनि राज्य बढाउनु छ।
अनि हाम्रो ईश्वरको पनि राज्य बढाउनु छ। अनि त बताउनु भएको छ, कोसिस गरेको थियो त्यसले पनि म परमेश्वरसँगै हो, परमेश्वरको बराबर हुन्छु, परमेश्वरलाई जित्छु भनेर उसले त्यो टाइममा हर प्रयास गरेको थियो र अहिले पनि गर्छ, त्यसको जारी छ, अहिले पनि गर्छ। हामी वचनमा आउँदा पनि त्यसले गर्छ। त्यसकै लागि परमेश्वर भन्नुहुन्छ सधैँ पोजिटिभ बन, सधैँ आत्मिकता बन, सधैँ आत्माबाट गर र मेरो आत्माका भाषका कुराहरू बुझ, परमेश्वर भन्नुहुन्छ। अनि त र कोसिस गरेको थियो, तर परमेश्वरले त्यसलाई स्वर्गबाट निकाल्नु भएको थियो। तर त्यस दुष्ट आत्मालाई स्वर्गबाट त्यसलाई निकालिसकिदिनु भएको थियो, सकेन। जब निकाल्नु भयो नि तब त्यसले सकेन, त्यसको हार भयो। अनि त्यसले भनेको थियो, ईश्वर अब मेरो सबै हतियारहरू दाबभित्र बसे, बोधो भए, दाबभित्र बसे, तर पनि म चलाउन चाहिँ तपाईँको सन्तानलाई छोड्दिनँ भनेको थियो त्यसले। त्यही भएर आज महिमामा आउँदा पनि त्यसले हामीलाई पटक पटक प्रहार गर्नुको कारण त्यसका बोधा हतियारहरू हामीलाई चलाउँछ, मन कमजोर होस् भनेर उसले त्यो काम गर्न खोज्छ। त्यतिखेर परमेश्वर हामीलाई भन्नुहुन्छ कि शैतानको मुख्य उद्देश्य र काम चाहिँ मानिसहरूलाई पापमा लानु थियो। अब बुझ्नु, सबैले बुझ्नुहोस्, शैतानको मेन उद्देश्य के थियो, मेन लडाइँ के थियो, मेन शैतानको उद्देश्य चाहिँ के थियो भन्दा मानिसहरूलाई पापमा लानु थियो। उसको पनि पापको छ। संसारमा भन्नुहुन्छ नि, दान गर्नेलाई, राम्रो गर्नेलाई चाहिँ ज्यामराज मतलब इन्द्र लिन आउँछ, त्यो चाहिँ स्वर्गको राजा त्यसैले बनायो, इन्द्र भूत थियो। अनि संसारको ज्यामराज लिन आउँछ दान पुण्य नगर्नेलाई भन्छन् नि, नर्कको राजा भूत यमराज अनि स्वर्गको राजा चाहिँ इन्द्र भनेर खण्डन गर्यो। त्यसले पहिल्यै खण्डन गरेको थियो। अनि त्यसले प्रत्येकलाई त्यो शब्द दियो, नर्कको राजा तिमीहरूले पाप गर्यौ भने ऊ आफै पापी छ, अरूलाई पाप गर्न लगाएको छ। अनि पुण्य दान गरेन भने, अनि दानहरू पुरा गरेन, खाट कचौरा गिलास सुन दिएन भने, त्यो दान गरेन भने तिमीलाई मरेपछि नर्कको राजा यमराज लिन आउँछ भन्थ्यो। अनि डराएर पनि नपाउने चिजमा दान गर्न बाध्य भयौँ हामी हिजो, तर पाएन। गरेपछि चाहिँ अनि स्वर्गको राजा इन्द्र आउँछन् भने ऊ आफै स्वर्ग जान सकेको छैन, तपाईँ हामीलाई कहाँ स्वर्गको राजा इन्द्र आउँछ? त्यो त दुष्ट आत्मा थियो, त्यो लिन आउने थिएन। तर संसारिकमा मर्नु र ईश्वरमा आएर मर्नुमा आकाश र जमिनको फरक छ। आज चाहिँ हामीलाई त्यो लिन आउने होइन, आज चाहिँ तपाईँ हामीको टाइम पुगेपछि यो संसारलाई छोडेर जाने बेला हाम्रा गुरु येशू मसीह आउनुहुन्छ। हाम्रो आत्मालाई साथमा लान, परमेश्वरले दिनुभएको यो आत्मालाई साथमा लान चाहिँ हाम्रा गुरु येशू आउनुहुन्छ। स्वर्गदूतको साथमा आएर हाम्रो आत्मालाई स्वर्गमा लानुहुन्छ। यो फरक छ हाम्रो लागि। त्यही भएर आजै हामीले यहाँ सही काम गऱ्यौँ भने ती स्वर्गका ढोकाहरू खोलिन्छन् र हामी स्वर्गभित्र प्रवेश गर्न पाउँछौँ। परमेश्वरको महिमामा आएर पनि खराब काम गऱ्यौँ भने, खराब मनहरू बनायौँ भने नर्कमै जान्छौँ हामी, त्यहाँ पुगेर पनि फालिन्छौँ। फेरि हाम्रो आत्मा त्यस समयमा पनि फालिन्छौँ। अनि बताउनु भएको छ कि शैतानको मुख्य उद्देश्य र काम चाहिँ मानिसहरूलाई पापमा लानु हो। यो गर्नलाई, यसो गर्नलाई शैतानले मानिसलाई झुक्क्याउँछ। अब बुझ्नुहोस्, यो गर्नलाई, पापमा लानलाई शैतानले मानिसलाई झुक्क्याउँछ, जो कहिल्यै पनि झुक्क्याउँछ, किनकि उसलाई त राज्य बढाउनु छ। मैले गरेको, मेरो, म यो हो, यो देखाउँछ उसले, घमण्ड ल्याएर हाल्छ। यी कुराहरू शैतानलाई थाहा छ, शैतानले गर्छ। अनि उसको उद्देश्य नै के छ त? काम चाहिँ मानिसलाई पापमा लानु हो। यो गर्न, यसो गर्नलाई शैतानले मानिसलाई पहिला त के गर्छ? झुक्क्याउँछ। प्रार्थना नगरोस्, अन्य भाषा नगरोस्, वचनमा नगइरहोस्, वचन नबुझोस्, निदाओस्, उसले झुक्क्याउँछ। विश्वास नगरोस्, अगाडि नपरोस्, गवाईहरू नसुनोस्, हल्का रूपले लियोस्, उसले भन्छ, शैतानले भन्छ। शैतानको कामै यही हो। अनि त र ठग्छ त्यसले मानिसहरूमा पापी इच्छाहरू उठाउँछ।
ती पापी इच्छाहरू उठाइदिन्छ। त्यसले आत्माको, मानिसहरूको आत्मामा यी पापका इच्छाहरू उठाइदिन्छ, नचाहिँदा कुराहरू, नचाहिँदा सोचहरू, नचाहिँदा विचारहरू उठाइदिन्छ। परमेश्वरको राज्यबाट तर्काउँछ, परमेश्वरको वचनबाट तर्काउँछ, परमेश्वरका सही वचनलाई गलतले बुझ भन्छ, ऊ पनि बाटो छ। अनि त तिनीहरूको विश्वास कमजोर बनाउँछ। त्यसले परमेश्वर र मानिसहरूको बीचमा भएको सङ्गीत बिगार्न खोज्दछ। त्यसले मानिस र परमेश्वरमा भएको सङ्गीत भनेको प्रेम बिगार्न खोज्दछ। त्यो शैतानले टुटाउन खोज्दछ। त्यो शैतानले मानिस र परमेश्वरसँग भएको सम्बन्धलाई टुटाएर फेरि दुःखको बाटो, पापको बाटो त्यसले लान खोज्दछ। त्यो पापी, त्यो शैतान, त्यो पापी हो। अनि त बताउनु भएको छ, पवित्र आत्माको सहायताद्वारा हामी शैतानमाथि विजय गर्न सक्दछौँ। अब चाहिँ सक्छौँ। फेरि यहाँ माथि के भन्नुभयो? शैतानले यी यी कामहरू गर्न लगाउँछ, यसरी उसको राज्य बढाउनलाई तपाईँ हामीलाई परमेश्वरबाट तर्काउन खोज्छ, परमेश्वरसँगको र मानिसको र परमेश्वरको प्रेमलाई टुटाउन खोज्छ। जसरी आदमको र परमेश्वरको टुटायो, त्यसै गरी तपाईँ हाम्रो र परमेश्वरको टुटाउन खोज्छ। तर धेरै लामो छ शिक्षा, तर त्यही पहिलेको आदम येशू मसीह थिए, पहिलाको येशू मसीह थिए, तर आदमलाई त्यही साँपले छल्यो। दोस्रो येशू मसीह जो आज हामीले मानिरहेका हाम्रा गुरुलाई पनि छल्न आएको थियो। शैतान तीन पल्टसम्म छल्न आयो। हाम्रा गुरु येशूलाई त्यही साँप बनेर छल्न आएको थियो। त्यही साँप बनेर छल्न आदमलाई गयो, आदम छल्ले। त्यो पाप आज तपाईँ हामीले भोग्यौँ। त्यही आदमले गरेको पाप र ती पापलाई क्षमा गर्नलाई फेरि परमेश्वरले विभिन्न धर्मगुरुहरू, मानिसको शरीरबाट जन्मेको व्यभिचारबाट र रगत र मासुबाट जन्मेको सबै लोभमा र पापमा पर्ने छन् भनेर परमेश्वरले कन्नीकेटीको पेटमा परमेश्वरको पवित्र पानी र कन्नीकेटीको पवित्र पानीको द्वारा सृष्टि गर्नुभयो हाम्रा गुरु येशू मसीहलाई। अब दोस्रो येशू जो पहिलो येशूलाई त्यही दुष्टले छल्यो, दोस्रो येशू मसीहलाई पनि म छल्न सक्छु भनेर गएको थियो, तर हाम्रा गुरु येशू मसीहलाई छल्न सकेन। तीनपल्ट पनि छल्न नसकेपछि परमेश्वरले मरेकाहरूमध्ये 3 दिनमा जिउँदो पार्नुभयो, जो शैतानले छल्न नसकेको कारण, शैतानको पापका कुरामा सम्झौता नगरेको कारण। अनि बताउनु भएको छ बिगार्न खोज्दछ, तर त्यसले बिगार्न खोजे तापनि अब हामी ईश्वरसँग विश्वास गरे पश्चात हामीलाई बताउनुहुन्छ पवित्र आत्माको सहायताद्वारा हामी शैतानमाथि विजय गर्न सक्दछौँ। अब सक्छौँ, फेरि अब चाहिँ सक्छौँ। आज हामीले विश्वास गरेका छौँ, आज हामीले अन्य भाषा गरेका छौँ, आज हामीले वचन सुनेका छौँ, आज हामीले अन्य मतलब परमेश्वरमा हरेक कामहरू गरेका छौँ नि। अब दुष्ट आत्मामाथि हामीले विजय प्राप्त गर्दछौँ भनेपछि दुष्ट आत्मा सधैँ हाम्रो अब चाहिँ पैताला मुनि हुँदछ। सधैँ सधैँ शैतान आत्मा हाम्रो पैताला मुनि हुँदछ। अब त्यसले हामीलाई दुःख र कष्ट दिन सक्दैन। अनि हामी शैतानमाथि विजय गर्न सक्छौँ। यदि हामी त्यसको विरोध गर्छौँ भने त्यो हामीबाट भागिहाल्छ नि। अब त भाग्दैन त। आज गवाई निको भयो, किडनी फेल निको भयो, डिप्रेसन निको भयो, गरिबी थिए धनी भए, रोगी थिए निरोगी भए, बिग्रेका थिए सही भए, सबै भए भनेर गवाईहरू आउँछ नि। आएन त आज गवाईहरू? यो गवाई हाम्रो लागि दबाई हो। त अब परमेश्वर भन्नुहुन्छ तिमीद्वारा त्यो भाग्छ। भाग्ने शक्ति र सामर्थ्य हामीलाई परमेश्वरले मजबुत बनाएर दिइसक्नु भएको छ। अब तिमीद्वारा भन्छ त्यो भाग्छ। अब डराउन पर्यो त? शैतानले कसरी कसरी काम गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। बुझ्यौँ कि नै त? बुझ्यौँ। पाप शैतानले लाँदो रहेछ त्यो पनि बुझ्यौँ हामीले। त्यसपछि फेरि परमेश्वर हामीलाई भन्नुहुन्छ अब पवित्र आत्माको सहायतामा, अब कसैले पनि मैले गरेको नभन्नुहोस्, जे पनि हुन्छ नि पवित्र आत्माको सहायतामा हुन्छ। चाहे जोबाट होस्, चाहे हामीद्वारा होस्, चाहे लिडरहरूद्वारा होस्, चाहे जनहरूद्वारा होस्, या तपाईँहरूले शाखा खोलेर बस्नुहोस्, सबै परमेश्वरको योजनाद्वारा र परमेश्वरको पवित्र आत्माको द्वारा भएको हुन्छ। परमेश्वर पिताको आत्माको द्वारा भएको हुन्छ। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुभएको हुन्छ। यो कोही मानिसद्वारा भएको हुँदैन।
सबै पवित्र आत्माको द्वारा भएको हुन्छ, पवित्र आत्माको सहायतामा भएको हुन्छ। किन भन्दा आज त्यो शक्ति र त्यो अधिकार, त्यो महिमा, ती वचनहरू तपाईँ हामीलाई दिनुभयो। वचन नै पवित्र आत्मा हुनुहुन्छ। वचनको शक्ति पवित्र आत्माको शक्ति हो। अनि बताउनु भएको छ कि अब शैतानमाथि विजयी गर्न सक्छौ यदि हामी त्यसको विरोध गर्छौँ भने त हामीबाट त्यो भागिहाल्छ नि। अब हामी त्यसको विरोध गर्ने निदाइरहनु भएको छ। अब हामी त्यसको विरोध गर्ने हो। आज त्यसको विरोध हामीले गरेका अन्य भाषा, हामीले गरेका प्रार्थना, हामीले गरेका उत्साहित, हामीले गरेका यो महिमामा आउनु नै त्यसको विरोध हो। शैतानको विरोध हुनु हो र त्यो भाग्नु हो। त्यसलाई भगाउन आज हामी यहाँ आएका छौँ, परमेश्वरको महिमामा आएका छौँ, परमात्माको महिमाको साथ हामी आएका छौँ। यो यस्तो महिमा, यस्तो अधिकारपूर्णका वचनहरू परमात्मा हजुरले दिनुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। फेरि आजलाई वचन यति नै गरौँ। यति वचन जब हामीले बुझ्छौँ तब परमेश्वरले अरू आशीर्वाद दिनुहुन्छ। फेरि धेरै छ लुसिफरका त वचन, शैतानले कुन कुन काम गर्छ भन्ने कुराहरू। अब परमेश्वरले फेरि आगामी हप्ता फेरि परमेश्वरले हामीलाई बुझाउनु हुनेछ, उत्साहित पार्नुहुनेछ। जति कुराहरू बुझ्छौँ त्यति कुराहरू परमेश्वरले हामीलाई बुझाउनु हुनेछ। हामी सबैजना सचेत भएर परमेश्वरको महिमा गर्नेछौँ। रिसबाट अलग, घमण्डबाट अलग र सबै दूषित कुराहरूबाट अलग बसेर सदैव परमेश्वरको महिमा, प्रशंसा, सबै कुरालाई पोजिटिभ साथ बुझेर हामी सबै अगाडि बढ्नेछौँ र शैतान आत्मा भाग्नेछ, उत्साहित हुनेछौँ, अगाडिको चाहत मन बनाएर परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। परमेश्वरले दिनुभयो जो वचन परमेश्वरका पवित्र आत्माको साथमा दिनुभयो। धन्यवाद गर्छु पवित्र आत्मा हजुरलाई, हजुरकै पुत्र, पवित्र पुत्र येशू मसीहको नाउँमा हजुरलाई अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। एक ताली तालीले सम्मान गरौँ पिता। यो सत्यका कुरा मलाई बुझाउनु भयो तपाईँले, हिजोसम्म बुझेको थिइनँ, आज बुझाउनु भयो। अब झुट के रहेछ, सत्य के रहेछ मैले जाने। अब म तपाईँलाई मानेर अगाडि बढ्छु। अरू बढ्नुहोस् पिता, अरूलाई पनि बढाउँछु र म पनि बढ्छु, त्यसको विरोध गर्छु, तपाईँको महिमा गर्छु भन्ने आत्माको साथमा फेरि पनि गडगडा साथ ईश्वरलाई तालीले सम्मान गरौँ, आफ्नो पितालाई धन्यवाद गरौँ। धन्यवाद गर्छु ईश्वर पिता येशू मसीहको नाममा भन्दै यी वचनहरूको साथमा यहाँहरूसँग बिदा माग्छु। हस् त, नमस्ते, धन्यवाद गर्छु स्वर्गका पिता येशू मसीहको नाउँमा।